गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
ओके, आइसकेको छु म रविन्द्र, तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। सो साथीहरू, आज मैले तपाईँहरूलाई बाह्र गाउँ नेपाली फिल्म चाहिँ अहिलेसम्म तपाईँले मोबाइलमा हेर्न पाउनु भएको छैन भने चाहिँ अब तपाईँले आफ्नै मोबाइलमा हेर्न पाउनु नै भएको छ। कहाँ, कसरी, कहिलेबाट सबै डिटेल्स यो भिडियोमा पाउनुहुन्छ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मनपर्छ भने पक्कै पनि भिडियोलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र साथीहरू, तपाईँलाई यस्तै नयाँ नयाँ नेपाली फिल्महरू कहिले युट्युबमा आउँछ अथवा कुनै एपमा आउँछ जस्ताको जानकारीहरू यसरी नै अरू पनि चाहिन्छ भने यस हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आएको घन्टीलाई क्लिक गर्न भने नभुल्नुहोला।
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
र त्यस्तै गरेर आजको भिडियोलाई पनि सुरुवात गरौँ। बाह्र गाउँ नेपाली फिल्म 2024मा आएको फिल्म हो। फिल्ममा हामीले विराज भट्ट, दिया मास्के, सोनु चन्दपाल, समीर भट्ट लगायतका अरू एकदमै बबाल क्यारेक्टर देख्न पाइन्छ। फिल्ममा हामीले ड्रामा अनि भरपुरभन्दा भरपुर चाहिँ यो मुभीमा एक्सन देख्न पाइन्छ। फिल्मको व्यापार भने निकै नै राम्रो भएको थियो। जति फिल्मले सोचेको थियो त्योभन्दा नि धेरै नै राम्रो व्यापार चाहिँ यो मुभीको भएको थियो भने फिल्मको आइएमडिबीको कुरा गर्ने हो भने आउट अफ 10मा चाहिँ लगभग 8को रेटिङ चाहिँ यो मुभीले पाएको थियो। र फिल्मको लेन्थको कुरा गर्ने भने झन्डै 2 घन्टा 27 मिनटको चाहिँ यो मुभीको लेन्थ रहेको छ भने यो मुभीमा चाहिँ हाम्रो समीर भट्टको चाहिँ पहिलो मुभी यानि कि डेब्यू मुभी पनि रहेको थियो र यो मुभी 2024को बेस्ट मुभी पनि बन्न सफल भएको थियो। र फिल्मको डबिङको काम भने सुजन बादलले गर्नुभएको थियो। फिल्मको एडिटरको काम भने भूपेन्द्र अधिकारीले गर्नुभएको थियो भने फिल्मको राइटरको काम भने सन्तोष सरकारले गर्नुभएको थियो। त्यस्तै गरेर फिल्मको प्रड्युसर भने सरस्वती भट्ट हुनुहुन्छ। त्यस्तै गरेर फिल्मको डाइरेक्टर भनेको अलवेज विराज भट्ट नै हुनुहुन्छ होइन। त्यस्तै गरेर फिल्मको डिजिटल राइट्स यानि कि प्रचार प्रसारको काम भने बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेड युट्युब च्यानलले गरेको थियो भने यो फिल्म अब तपाईँले आफ्नै मोबाइलमा हेर्न पाउनुहुने भएको छ है त। सो फिल्म हेर्नको लागि केही पनि गर्नु पर्दैन, तपाईँसँग नेट हुनु पर्यो होइन। सो नेट त अभियसली भइ नै हाल्छ। त्यसपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ चलाउनु पर्ने हुन्छ। ई सेवा, खल्ती, नबिल ब्याङ्क तपाईँ जे चलाउनुहुन्छ यो तिनवटा माध्यमबाट चाहिँ तपाईँले थोरै पैसा तिरेर चाहिँ यो फिल्मलाई हेर्न पाउनुहुन्छ। यो फिल्म हेर्नको लागि चाहिँ सिम्पली तपाईँले प्ले स्टोरमा जानुहोला। त्यसपछि एमएसएम भन्ने एउटा एप छ, त्यसलाई सर्च गर्नुहोला। त्यसपछि त्यो एपलाई डाउनलोड गरेर आफ्नो जिमेलबाट लगइन गरेर चाहिँ तपाईँले यो मुभीलाई सजिलैसँग अब केही दिनमै हेर्न पाउँदै हुनुहुन्छ, किनभने यो मुभी अहिले कमिङ सुनमा राखिएको छ र अबको केही हप्तामै यो मुभी चाहिँ रिलिज हुँदैछ यो एपमा। त्यसपछि तपाईँले 1 डेको प्याकेज लिएर हुन्छ कि 7 डेजको प्याकेज लिएर हुन्छ, जसरी पनि तपाईँलाई मन लाग्छ त्यसरी यो मुभी चाहिँ तपाईँले सजिलैसँग अब आफ्नै मोबाइलमा यो एपमा हेर्न पाउँदै हुनुहुन्छ है त। सो आजको लागि छोटो मिठो अपडेट भने यति नै थियो। तपाईँलाई यो अपडेट कस्तो लाग्यो? पक्कै पनि मन परेको छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी मिल्नेछौँ एउटा नयाँ र कुल भिडियोको साथ। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।